हाम्रो यहाँ हाम्रो एसडी सर है, आगोलाई हामी ग्यास र खदा चढाउँदैछौँ है। यहाँ एसडी सर। अन्त साथैमा यहाँ विराज भाइलाई पनि एकदम, विराज भाइले पनि हामीलाई एकदमै सोसल, अब एकदम के गर्नुहुन्छ, सोसल मार्फतद्वारा सेवा गर्नुहुन्छ, उहाँलाई पनि। अन्त साथैमा प्रभाकर सर पनि हुनुहुन्छ। हाम्रो। अन्त साथै हाम्रो यहाँ योगेश श्रुति हुनुहुन्छ, योगेश देवान, उहाँलाई पनि। अनि सुशील भाइ, सुशील भाइलाई पनि धेरै धेरै धन्यवाद है। कतिवटा कुरोमा उतार चढाउ भइबस्छ, त्यसमा त्यो मनुष्यले ज्ञान दिएको या समयले ज्ञान दिएको हो, विचलित हुनु हुँदैन, आफ्नो सत्य कर्म गरेर जानुपर्छ, समयले अवश्य साथ दिन्छ। यहाँ विराज भाइलाई ए
Hello, check.
नानी बिएम आएको पनि छ है, उहाँ छ बिएम आएको गोपाल भाइ।
Check. Subal भाइलाई पनि हुन्छ, छिटोभन्दा छिटो यहाँ मन्दिरमा आइदिनु होला।
एउटा गोपाल भाइलाई लगाइदेऊ न नि।
र सबै सबै हाम्रा सप्तक सांगीतिक समूहका सदस्यवर्गहरू कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा आदरणीय दाई दिगेन्द्र शासनहरू, निलेश भाइ, आदरणीय जोजो बुद्ध तामाङज्यू, श्री सत्यसाई सेवा समितिका संयोजक महोदय श्रीमान ईश्वर मोक्तानज्यू, मेरा अति प्रिय भाइ वाङ्गे छोराको काका भाइ मध्य गुरुङ पनि कृपया मन्दिर परिसरमा आइदिने। र विशेष सबै सबै महादेवी सिंहधामका हाम्रा प्रतिनिधिगण लगायत आजको यो लोकार्पण कार्यक्रममा आउनुहुने सम्पूर्ण सम्पूर्ण भक्तजन सबै सबैलाई नै हामी सप्तक साङ्गीतिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरिकन हाम्रा अति आदरणीय चेली रजनी बहिनी पनि आजको यो पवित्र कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति दिनुभएकोमा यहाँलाई अनि यहाँको परिवारलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सबै सबै आजको यो लोकार्पण कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हामी सम्पूर्ण सम्पूर्ण सप्तक परिवारको तर्फबाट यहाँहरूलाई सबै सबैलाई धेरै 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 धन्यवाद दिँदछौँ। र माता रानीको आशीर्वाद, माताजीको आशीर्वाद हामी सबै सबैलाई नै रहिरहोस् भन्ने मनोकामना प्रार्थना चढाउँदछौँ। यसरी नै हाम्रा आदरणीय दाई दुर्जमान राईज्यूलाई पनि खदा अर्पण अनि ब्याज लगाइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। र सबै सबैलाई नै आजको यो कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर सहभागी।
सप्तक साङ्गीतिक समूहको यो एउटा कोसिली भनौँ या माता रानीलाई चढाउनको निम्ति अथवा उहाँलाई समर्पण गर्नको निम्ति एउटा सप्तक साङ्गीतिक समूहको एउटा प्रोजेक्टै भनौँ है, यो आज यहाँ लोकार्पण गर्न लागिरहेछौँ। र विशेष रूपले आज यस ग्ल्यानमन चियाबारी सिकारीधुरा अवस्थित त्रिदेवी धामको यस परिसरमा यो जुन भजन तयार गरिएको छ, विशेष रूपले यो भजन यस अवस्थित यहाँ स्थित माताजीको आशीर्वाद लिँदै त्रिदेवी धामका यस मन्दिरलाई इङ्गित गरेर यो भजन तयार गरिएको छ। र हामी सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ अनि हामी आभारी छौँ माताजीलाई कि हामीलाई हजुरहरूले यति व्यस्त अनि यो टाइट सेड्युलमा पनि हामीलाई यो सानो कार्यक्रम गर्नु अनुमति दिनुभयो, साथै उहाँले समय मिलाइदिनु भयो। यद्यपि हाम्रो समय 8 बजी 9 बजीदेखि रहेको थियो, तर पनि हाम्रो केही अबेर भयौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। र सोझै हामी आजको यस कार्यक्रमलाई हामी सुरु गर्न लाग्नेछौँ, किनभने हामीसँग समय नरहेको कारणले गर्दाखेरि हामी सोझै यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछौँ। र सर्वप्रथम तपाईँलाई यो ज्ञात गराउन चाहन्छु कि जुन प्रकारले यो भजन, यो एउटा भजन रहेको छ, यो भजन हाम्रा अति आदरणीय सप्तक साङ्गीतिक समूहका एक कर्मठ सदस्य, असल गायक अनि एक सङ्गीतकार अनि शब्दकार श्रद्धेय मित्र फिरोज गुरुङज्यूको यो जुन प्रकारले शब्द सङ्गीतमा तयार गरिएको, साथसाथै यस भजनलाई हाम्रा अति आदरणीय भाइ, प्यारो भाइ, सबैले चिर परिचित वाङ्गे गुरुङ, साथसाथै हाम्रा अति प्यारो बहिनी श्रेष्ठ प्रधान, उसरी नै हाम्रा अति प्यारो बहिनी प्रकृति तामाङको जुन स्वरमा आबद्ध गरिएर यो भजन तयारी गरेका छौँ। र यति छोटो समयमा यो भजन तयारी हुनु अनि यो भजनलाई यसरी आजकै यो नवरात्रिको क्रममा नै आजको यस दिन हामीले यहाँ यसलाई लोकार्पण गर्न पाउनु यो हाम्रो सम्पूर्ण सम्पूर्ण हाम्रा सप्तक परिवार साथै यससँग जोडिएका सम्पूर्ण सम्पूर्ण महानुभावको एउटा अहोभाग्य हो भन्नु दुई मत नहोला। यसरी नै सर्वप्रथम हामी आजको यस कार्यक्रमलाई अबेर नगरिकन हामी यसलाई अगाडि बढाउन लागिरहेका छौँ र सर्वप्रथम हामी तीनपल्ट ओमकारका ध्वनि हामी यहाँ उच्चारण गर्नेछौँ, जसले हाम्रा स्वरलाई आगमन गराउनको निम्ति, उहाँलाई आह्वान गर्नको निम्ति हामी तीनपल्ट प्रणव ओमकारको उच्चारण गर्नेछौँ। र यसरी हामीले सर्वप्रथम आजको जति पनि कार्यक्रम रहनेछन् अनि यस कार्यक्रममा जुन भजन हामी लोकार्पण गर्न लागेका छौँ, यो सम्पूर्ण सम्पूर्ण चिज आज माता रानीको चरणमा छोड्दै उहाँको चरण कमलमा अर्पण गर्दै आजको यो कार्यक्रमलाई हामी सुरु गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामी को जुन यो मन्दिर रहेको छ यसका मुख्य हाम्रा माताजी हुनुहुन्छ र सर्वप्रथम हामी माताजीलाई नै हामी खदा अर्पण गर्नेछौँ। तत्पश्चात हामी अघिल्लो कार्यक्रममा हामी लाग्नेछौँ। र सर्वप्रथम हामी माता रानीलाई खदा अर्पण गर्नेछौँ, तत्पश्चात माताजीलाई हामी खदा अर्पण गर्नेछौँ। यस निम्ति हाम्रा अति आदरणीय सर साङदोर्जे तामाङज्यूलाई म यो निवेदन गरिरहेको छु। र यसरी माता रानीलाई श्री आदरणीय सर साङदोर्जे मोक्तानको तर्फबाट यसरी खदार्पण गरियो। र अब क्रममा हामी सप्तक सांगीतिक समूहको अध्यक्ष श्रद्धेय मित्र योगेश मोक्तान, उसरी नै हाम्रा सचिव बिगेन्द्र शशाङ्कर ज्यूको बाहुलीबाट हाम्रा अति आदरणीय माताजीलाई हामी खदार्पण गर्न लागिरहेका छौँ। र यसरी नै हामी मैले अघि नै भनिहालेँ, आजको यो कार्यक्रम सम्पूर्ण सम्पूर्ण कार्यक्रम माता रानी साथै माताजीलाई अर्पण गर्दै यो कार्यक्रम हामी लागिरहेका छौँ। र अहिले पनि हामी माताजीलाई यो पदार्पण गर्न लागिरहेका छौँ। हाम्रा सप्तक सांगीतिक समूहका अध्यक्ष योगेश मोक्तान साथै सचिव बिगेन्द्र शशाङ्करको पक्षबाट। र हामी अबेर नगर्दै सर्वप्रथम हामी आज यस सप्तक सांगीतिक समूहको प्रस्तुति साथै श्रद्धेय फिरोज गुरुङज्यूको शब्द सङ्गीतमा तयार गरिएको यो माता रानी भजनलाई हामी लोकार्पण गर्न लागिरहेका छौँ। र यसको निम्ति म श्रद्धेय मित्र फिरोज गुरुङज्यूलाई तयार गरिदिन अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सम्पूर्णलाई यो भजन श्रवण गरेर यो भजनलाई हजुरहरूले के कस्तो लाग्यो, यो हुनु त एकदमै छोटो अवधिमा यो 5-6 दिन यस म्याक्सिमम 6 दिनको यो प्रिपेरेसन हो र यतिको समयमा यो तयार हुनु भनेको एउटा माताको एउटा आशीर्वादले मात्र हुनसक्छ, नत्र भने यो एकदमै समय लाग्ने कुरो हो। र यति छोटो समयमा यो भजन तयार हुनु भनेको तात्पर्य आजको यस अवसरमा माता रानीलाई अर्पण गर्नु पाउनु पनि यो हाम्रो अहोभाग्य हो भन्ने हामी ठान्छौँ। र यो जुन एउटा फ्रेम तयारी गरेको छौँ यो भजन विषय लिएर, यो र यो आजको यो जुन माता रानी भजनलाई नै लोकार्पण गर्नको निम्ति म अति आदरणीय माताजीलाई म एकछिन अवकाश गरिदिने अनुरोध गर्न चाहन्छु र उहाँकै बाहुलीबाट यो आजको यो माता रानी भजनलाई उहाँको बाहुलीबाट यो अनावरण अथवा लोकार्पण गर्न लागिरहेका छौँ। र हजुरहरूले देखिरहनु भएको छ माताजीको यो बाहुलीबाट यो सबैले थपडी मारिदिने अनुरोध गर्न चाहन्छु। फिरोज गुरुङको शब्द सङ्गीतमा तयार गरिएको माता रानी जुन भजन छ यसको यहाँ हाम्रा अति आदरणीय माताजीको बाहुलीबाट यो लोकार्पण भइरहेको छ र म माताजीलाई यो भजन लोकार्पण भएको घोषणा गरिदिनको निम्ति म दुई शब्दले सम्बोधन गर्नको निम्ति म अनुरोध गरिरहेको छु।
सर्वप्रथम त सबैजना भक्तहरूलाई जय राम है, जय माता दी। अन्त आज माता रानीको भजन विमोचन भइरहेको छ। यो शुभ अवसरमा उहाँहरूलाई भजन बनाउने है कमिटीहरू सबलाई धन्यवाद। अन्त आज विमोचन हुँदैछ, सबैजना मान्छेले यो भजनलाई एकदम राम्रोसँगले सुनेर सेयर गरिदिनु हवस्, धन्यवाद। विमोचन भएको घोषणा गर्दैछु ल सबैजनालाई।
धन्यवाद माताजीलाई। यो भजन उहाँको बाहुलीबाट यो लोकार्पण भइसकेको हामी घोषणा गर्दै यो भजनलाई प्ले गरिदिने म अनुरोध गर्न चाहन्छु। सबैले यो भजनलाई श्रवण गरिदिने म निवेदन गर्न चाहन्छु। एकछिन यो 5 मिनटको भजनलाई तपाईँले श्रवण गरेर यसलाई के कस्तो रहेको छ, यो भजन कस्तो भएछ, कस्तो तयारी भएको छ, यसको पनि हामी तपाईँहरूसँग प्रतिक्रियाको अपेक्षा राख्दछौँ। ल एकछिन यो बजाइदिने अनुरोध गर्न चाहन्छु।
समय भनौँ मा यो माता रानी भजनको यो लोकार्पण गर्न पायौँ र समय हामीलाई पर्खिने छैन। यद्यपि यसलाई हामीले छोटोभन्दा छोटो कार्यक्रम हामीले लिएर यहाँ उपस्थित भएका छौँ। तसर्थ र अब अघिल्लो कार्यक्रममा हामी सर्वप्रथम हामी यस भजनका जन्मदाता जसको शब्द सङ्गीत रहेको छ, सर्वप्रथम हामी हाम्रा फिरोज गुरुङजीलाई म यहाँ मेरै छेउमा हुनुहुन्छ, मञ्च अगाडि भन्नु त मिलेन, उहाँ मेरै छेउमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ र यस भजनका जन्मदाता उहाँ हुनुहुन्छ। र अब क्रम भने हामी यो छोटो हाम्रो यो आजको यस भजन माता रानीको जुन हामी सानो टोकन अफ लभ मायाको चिन्हहरू हामी तयारी गरेका छौँ। त्यसभन्दा अगाडि हाम्रा यस भजनका जन्मदाता फिरोज गुरुङज्यूका धर्मपत्नी हाम्रा अति आदरणीय बहिनी दिप्ना गुरुङको बाहुलीबाट माताजीलाई यो सल अङ्गवस्त्र यहाँ प्रदान गरिरहेका छौँ र यस भजनलाई माताजीको धेरै आशीर्वाद रहोस् अनि यहाँ मातारानीको चरण कमलमा यो भजन अर्पण गर्दै र सरलाई एकछिन अगाडि ल्याइदिन अनुरोध गर्न चाहन्छु। हाम्रा योगेश साथी खदा तयार गरिदिने म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम यस भजनका जन्मदाता फिरोज गुरुङज्यूलाई आदरणीय माताजीको यो बाहुलीबाट यो मायाको चिनो साथै खदा अर्पण गरिदिन म निवेदन गर्न चाहन्छु। यो मायाको चिनो सप्तक साङ्गीतिक समूहको पक्षबाट एउटा प्रेरणा स्वरूप हाम्रा अति आदरणीय मित्र फिरोज गुरुङलाई यो अर्पण गर्न लागिरहेका छौँ। र सर्वप्रथम माताजीको बाहुलीबाट यो खदा अर्पण हाम्रा यस भजनका जन्मदाता फिरोज गुरुङज्यूलाई माताजीको यो बाहुलीबाट खदा अर्पण साथसाथै यो मायाको चिन्ह अलिक साइड पनि राखिदिउँ। फिरोज साथी अलिक साइड ताने, योगेश साथी माताजी, र यो मायाको चिन्ह उहाँलाई प्रदान गरिरहेका छौँ। र यसमा लेखिएको छ सप्तक साङ्गीतिक समूह, सप्तक साङ्गीतिक समूहको प्रस्तुति भजन माता रानी फिरोज गुरुङको शब्द सङ्गीत और वाङ्गे गुरु निम्ति प्रेम स्वरूप यो स्मृति चिन्ह प्रदान गर्दछौँ। र धन्यवाद छ। र उसरी नै यस भजनलाई जन्माए तापनि यसलाई पालन पोषण, यसलाई जीवित पार्नको निम्ति, यस भजनलाई प्राण दिनको निम्ति हाम्रा तीन हाम्रा गायकहरू आदरणीय प्यारो भाइ वाङ्गे गुरुङ, सृष्टि प्रधान, साथै हाम्रा प्रकृति गुरुङलाई यहाँ प्रकृति तामाङलाई अगाडि आइदिने निवेदन गर्न चाहन्छु। फिरोज सरलाई आफ्नो यथास्थानमा बसिदिने अनि यता र माताजीकै बाहुलीबाट यी तीन होनहार गायक उहाँलाई हामीले निम्ताएका थियौँ, उहाँको आगमन हुन सकेन, उहाँको उपस्थिति हुन सकेन, यद्यपि हामी आज उहाँलाई सम्झिरहेका छौँ। र सबै कुरो यो भजन तयारी हुनुको निम्ति सबै कुरो मिल्नुपर्छ। लेख्नेले लेखे मात्रै भन्ने, कम्पोजले कम्पोज मात्रै गर्यो भने, गाउनेले त गाए मात्रै भन्यो भने त्यसलाई बनाउनुको निम्ति धेरैवटा कुराको सहयोग पर्न जान्छ। यसरी नै यो अदृश्य रूपमा उहाँले सहयोग गर्नुहुने हाम्रा अति प्यारो अथवा आत्मीय मित्र विराज गुरुङलाई पनि म यस अगाडि आइदिने निवेदन गर्न चाहन्छु। हाम्रा तीन गायकहरूलाई आफ्नो यथास्थानमा बसिदिने अनुरोध गर्न चाहन्छु र उहाँको यो मायाको चिनो उहाँलाई प्रदान गरिरहेका छौँ। यसरी नै अर्को सहयोगी हात हाम्रा यसै भजनका जन्मदाता फिरोज गुरुङज्यूको धर्मपत्नी दिपना गुरुङलाई यहाँ निवेदन गर्दछु। उहाँका दाजु अजय गुरुङले यसमा सहयोग गरेको तैपनि उहाँको अनुपस्थितिमा उहाँलाई यो मायाको चिनो प्रदान गरिरहेका छौँ।
र यसरी नै हाम्रा दुई तिनजना व्यक्तिहरू यहाँ आजको यस कार्यक्रममा उपस्थित हुन सकेन। हामी कार्यक्रमलाई कुदाउँदैछौँ, गुरुजीहरू आइपुग्नु भएको छ र हामी हाम्रो कार्यक्रमलाई अझै कुदाउने काम गरिरहेछौँ। र यसरी यो भजन कसरी तयार भयो, के कस्तो भयो, छोटो रूपमा यस भजनका जन्मदाता श्रद्धेय फिरोज गुरुज्यूलाई दुई शब्दले सम्बोधन गरिने म निवेदन गर्न चाहन्छु।
त्रिदेवी धाममा विराजमान हुनुभएका माता रानीको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै, साथै यस मन्दिरका अति पूजनीय हाम्रा अति आदरणीय माताजी उहाँलाई कोटि कोटि प्रणाम अर्पण गर्दै आज यो अष्टमी अवसरको र आज यो अति पवित्र दिनमा आज यो माता रानीको भजन लोकार्पण कार्यक्रममा आउनुहुने सम्पूर्ण सम्पूर्ण भक्तजनलाई हार्दिक हार्दिक अभिवादन जनाउँदछु। र विशेष यो भजन तयार हुनमा छोटकरीमा म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। र विशेष धीरधाम है, त्रिदेवी धाम अनि माताजीसँग हामी प्राय प्राय जोडेको प्राय प्राय लगभग 20 वर्ष जस्तो भइसकेको रहेछ। त्यो हामीले पहिलादेखि नै माताजीको घर पुरानो हुँदाखेरि है माताजीको मन्दिर पनि त्यति ठुलो बनिएको थिएन। सुरुवाती समयदेखि नै माताजीसँग हामी जोडेर आएका थियौँ र सप्तक साङ्गीतिक परिवार पनि माताजीसँग धेरै वर्ष अगाडिदेखि नै जोडेर आएको हो। र हाम्रो सबभन्दा पहिलो सप्तक साङ्गीतिक समूहको पहिलो गीती सङ्गालो माताजीकै हातबाट हामीले यहाँनिर माता रानीको चरणमा कमलमा चढाएर हामीले त्यो एल्बमको विमोचन गरेको थियौँ। र त्यो सम्झनाहरू पनि हामी हाम्रो स्मरणमा रहिरहेको छ। र आज यो पावन क्षणमा माता रानीको भजन माताजीकै हातबाट लोकार्पण गर्न पाउँदा हामी सप्तक साङ्गीतिक परिवार धेरै धेरै खुसी जाहेर गर्दछौँ र गौरवान्वित महसुस पनि गर्दछौँ। र यो भजन आजभन्दा 1.5 महिना अगाडि मात्र माताजीले मेरो घरमा दुईटा गुम चन्दा पठाइदिनु भएको थियो है। र त्यो गुम अब प्राय प्राय अब माताजीले यहाँनिर नवरात्रिको पूजाहरू एकदमै धुमधामसँगले एकदमै भव्य अनि सभ्य तरिकाले गर्दै आइरहेको तपाईँहरूलाई विदितै छ। र त्यो चन्दाको गुम मात्रै हेर्दाखेरि मलाई एउटा सृजना मनमा आयो है। र त्यति बेला चाहिँ के भयो भन्दा माताजीलाई अब हामीले यत्रो पुज्छौँ, यत्रो मान्छौँ है, माता रानीलाई शिरोपर गरेर हामीले जहिले पनि यहाँ आएर माताजीको एउटा निमन्त्रणामा हामी सप्तक साङ्गीतिक समूह आएर तक्दा दोयपानी श्री सत्य साई सेवा समितिहरू आएर यहाँ भजन कीर्तनहरू हामी प्राय प्राय गरिरहेको नै छौँ। र माताजीले आफ्नो जीवनमा जुन प्रकारको कर्मयोगी भएर, भक्तियोगी भएर अनि ज्ञानयोगी भएर जुन प्रकारको आफ्नो जीवनयापन मानव कल्याणको लागि उहाँले बिताइरहनु भएको छ, त्यो एकदमै सराहनीय छ। र माताजीले जुन प्रकारले अहिले हामीलाई आध्यात्मिक ज्ञानहरू बाँडेर उहाँको आफ्नै तरिकाले हामीलाई जुन प्रकारले एउटा गाइड गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ है, माताजीको जुन प्रकारको एउटा व्यवहार छ है, हर कोहीले माताजीलाई भेट्नु छन्। अब उहाँको बोली है कस्तो छ सबैलाई थाहा छ। बोलीमा चर्कोपना भए तापनि उहाँको जुन हृदय छ त्यो एकदमै पवित्र छ र उहाँले भन्नुभएको जुन मुखारबिन्दबाट जुन शब्दहरू निक्लिन्छ माताजीको, त्यो एकदमै हाम्रो लागि के हुन्छ भनेदेखिलाई हाम्रो लागि चाहिँ विशेष गरिकन अहिलेसम्म हामीलाई एउटा हामीले जुन प्रकारको जीवन धानिरहेको छौँ है, हाम्रो लागि ठुलो एउटा मार्गदर्शन भएर गएको छ र त्यो हामी भुल्न सक्दैनौँ। र माताजीको जुन समाजप्रतिको जुन प्रकारको योगदान छ त्यो एकदमै सराहनीय छ है। अनि त्यही सबै कुरालाई मध्यनजर राखेर चाहिँ माताजीलाई हामी सप्तक साङ्गीतिक परिवारले जुन प्रकारले पहिल्यैदेखि नै अब माताजीलाई मानेर पुजेर ल्याएको छौँ र माताजीले माता रानीको जुन त्रिदेवी धाम मन्दिर स्थापना गर्नुभएको छ, यहाँनिर हामीले केही न केही चाहिँ हामीले दिनुपर्छ भन्ने एउटा साथीभाइहरूसँग पनि पहिलादेखि नै हाम्रो एउटा विचार विमर्श भएको थियो। त्यही मुताबिक आज एउटा माताजीलाई है, माता रानीलाई शिरोपर राखेर माता रानीको भजन एउटा प्रेम स्वरूप यहाँलाई हामी एउटा कोसेली स्वरूप प्रदान गर्दछौँ है। र सम्पूर्ण सम्पूर्ण भक्तजनले माता रानीको यो भजन सुनिदिने हामी सप्तक साङ्गीतिक समूह हार्दिक हार्दिक निवेदन गर्दछौँ। साथै र यो भजनमा हाम्रा अति नै प्रतिभाशाली गायक गायिकाहरू तीनजना मसँग यहाँ उपस्थित हुनुहुन्छ है। हाम्रा अति प्रिय छोरा वाङ्गे गुरुङ जसले यो भजनमा पनि सहभागिता दिनुभएको छ। यसरी नै प्रकृति तामाङले पनि आफ्नो मिठो स्वर है, अनि यसरी नै हाम्रो अति प्यारी बहिनी सृष्टि प्रधानले पनि आफ्नो मिठो स्वर दिएर यो भजनलाई सुन्न सुगन्ध थप्ने काम गरेको छ। र यिनीहरूको पनि एउटा यो जीवनको पहिलो भजन रहेको छ र यिनीहरूले पनि एकदमै एउटा मनैबाट हृदयबाट नै यो भजनलाई गाएको छ। र यो भजन गाएकोमा यी नानीहरूलाई पनि हामी सप्तक साङ्गीतिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै सम्पूर्ण सम्पूर्ण यो भजनमा जोडिएका मेरा अति प्रिय मित्र विराज थुलुङ राई, यसरी नै अति प्यारी बहिनी उपासना राई, यसरी नै मेरा अति प्रिय सालो अजय गुरुङ पनि यो भजनसँग सम्बन्धित हुनुहुन्छ। आज उहाँहरूको सहभागिता यो भजनमा नभएको भए सायदै आज यो माता रानीको भजन तपाईँहरूको सामु आउनु एकदमै कठिन हुन जान्थ्यो होला। तर आज उहाँहरूको सहयोगी हातले नै आज यो भजन तपाईँहरूको माझ आएको छ र यो भजन तपाईँहरूले श्रवण गरिदिने, सुनिदिने हामी हार्दिक हार्दिक अनुरोध गर्दै मेरो यो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र यसरी नै हामी यो कार्यक्रमको अन्त, किनभने हामी अघि नै ढिलो भएका छौँ, किनभने हामीलाई माताजीले 10 बजीसम्म समय दिनुभएको थियो। हामी बाटोमा कता कता अल्मल्यौँ र यद्यपि हामी क्षमा माग्दै 5 मिनटको टाइम हामी लिइरहेका छौँ र यो 5 मिनटको समय म धेरै समय नलिँदै म हाम्रो अति आदरणीय सर साङदोर्जे मोक्तानज्यूलाई आजको यस कार्यक्रमको अन्तिम दुई शब्दले सम्बोधन गरेर अनि यस लोकार्पण यो कार्यक्रमलाई यति गरिदिने पनि म निवेदन गर्न चाहन्छु। अति आदरणीय सर साङदोर्जे मोक्तान सर।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
भारतभूमिको यो त्यागभूमि, योगभूमि, ज्ञानभूमिको एउटा सानो पहाडी भेग कम्बल कमान लैनबन चियाबारीको सिकारी झोलामा आज यो दिव्य धाममा ठुलो एउटा दैविक घटना घटिरहेको छ। अनेकौं वर्षदेखि हाम्रा माता रानी माताजीको न्यानो निर्देशनमा, प्रेरणामा उनी माता रानीको दिव्य आराधना, स्तुति, भजन कीर्तनहरू कैयौँ वर्षदेखि गर्दै आइरहेको छ। र यस घडी समग्र भारत भूमिमा उनै देवीको शक्ति स्वरूपिणी महादुर्गाको अविरल गतिमा उपासना, आराधना, भजन कीर्तन भइरहेको समयमा आज यो दिव्य कार्यक्रम यहाँ लोकार्पण गर्नु उनै माता रानीको असीम कृपाले यहाँ सम्भव भइरहेको छ। यो दिव्य घटना, यो चमत्कार यो समयमा भएको छ। जहाँ म देख्दैछु अघिल्लो दिनहरूमा जोड्नै पर्छ मैले, यहाँका युवा भाइ बहिनी कमिलाको झुन्ड जस्तो भएर, मौरीको झुन्ड जस्तो भएर, अविरल गतिमा अनुशासनबद्ध भएर माताको न्यानो छत्र छायामा यी भाइहरूले महान कार्यक्रममा आफू सरिक बनेर यो कार्यक्रमलाई सफल गर्नु भइरहेको छ। यो दिव्य घटना होइन र? र आज जसले यो भजनलाई सृष्टि गर्नुभयो उनी स्वरूप त मानव देह हो, तर ऊभित्र वास गरेको दिव्य माताको शक्तिले गर्दाखेरि ऊभित्र यस्तो शब्दहरू व्यक्त हुन गयो। त्यो शब्दहरू जुन शाश्वत सत्य छन्, ती शब्दहरू असीम शक्तिको स्रोत हो, प्रकाश हो, प्रकाशपुञ्ज हो। र यो प्रकाशपुञ्जको व्यक्त रूप स्वरमा व्यक्त गरेर आज हामीलाई रसास्वादन गराउनु हुने यी मेरा दिव्य बालक बालिका, मेरा छोरा, मेरा नानीहरू, वाङ्गे गुरुङ, प्रकृति तामाङ अनि सृष्टि उभित्रको माताको असीम कृपाले आज हामीले यो भजन सुनाएर रमाउन सक्यौँ। यी शब्दहरू केलाएर केलाइ सक्नु छैन, असीम शक्तिको स्रोत हो। माता भनेपछि आमा। यो संसारमा आमाभन्दा प्रिय शक्ति अरू संसारमा कुनै छैन। जब आमाको गर्भबाट हामी धारण गर्छौँ, जन्म संसारमा लिन्छौँ, सबभन्दा पहिला प्यारो शब्द नै हो आमा। त्यो आमाकै लालन पालन भरण पोषणमा हामी यो संसारमा जिउँदो भएर आफ्नो गुजारा गरिरहेका छौँ। उनी माता रानीको शक्ति अनि हाम्रो जन्मदिन माताको शक्तिले गर्दा आज संसारमा हामी बाँचेका छौँ। यो ठुलो एउटा मिराकल हो, यो एउटा ठुलो चमत्कार हो कि आज यहाँ जुन घटनाहरू घटिरहेको छ, शब्द ब्रह्म स्वरूप हो, शब्द ओंकार स्वरूप हो, शब्द शाश्वत आत्माको प्रकटी रूपमा परमात्माको आवाज हो। ध्वनि, दिव्य ध्वनि उनी ईश्वरको अदृश्य स्वरूप हो। जति पनि हामी भगवानको शक्तिको गुणगान गर्छौँ, त्यो सबै हामी शब्दद्वारा व्यक्त गर्छौँ। त्यो शब्दले व्यक्त गरेको शब्दले मेरो हृदयको अन्ततःमा स्पर्श गर्दाखेरि अनायासै मेरो आँखाबाट आँसु झर्न थाल्छ, भक्तिको आँसु झर्न थाल्छ। भनेपछि शब्द ईश्वरको जिउँदो स्वरूप हो, ओंकारको स्वरूप हो, सृष्टिको ध्वनि हो, प्रणव ओंकार हो। र यी नानीहरूको शुद्ध मुखरबिन्दबाट ती हृदय स्पर्शी आवाज सुन्न पाउनु तपाईँ र मेरो जिन्दगीको एउटा ठुलो चमत्कार हो। र आज हाम्रो समयमा, हाम्रो हातमा परिवर्तनशील समय छ। हामीले यी मेसेन्जरहरू, सन्देशवाहकहरू, युवा शक्तिलाई सत्यको मार्गमा अघि डोराएर अघि बढ्न सक्यौँ भनेदेखिलाई हामीले असम्भव कुरा सम्भव गर्न सक्छौँ। र जति पनि यो भजनमा शब्दहरू, शैलीहरू निर्माण भएको छ, ती व्यक्ति जसले यो शब्दको सृष्टि गर्नुभयो उनी सृष्टिकर्ता हुन्। सृष्टि परमात्मा परम प्रभुले मात्र गर्दैन, ती सत्य शब्दको सृष्टि त मानवको स्वरूपमा पनि निहित छ। यसोले गर्दाखेरि ती दिव्य भाइको दिव्य सत्य आत्माबाट निस्केको त्यो शुद्ध आवाजहरू, त्यो भजन माताको त्यो प्रत्येक शब्द शब्द कति मिठो शब्दहरू वर्णन गरेको छ भाइले। दुई शब्द लिन चाहन्छु। उनी माता त सत्य स्वरूपिणी हुन्, ब्रह्मचारिणी हुन्, श्वेताम्बरी हुन्। माताको गुणगान गरेर हाम्रो छोटो अलिकति बुद्धि भएको मुखरबिन्दबाट कहाँ व्यक्त गर्न सक्छौँ र? लगातार लगातार 9 दिन धारावाहिक रूपमा आराधना उपासना गरेर मेरा अघि विराजमान हुनुभएको हाम्रा दिव्य महा आचार्य महानुभावहरू हुनुहुन्छ, उहाँलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु। र उहाँको मुखरबिन्दबाट यति साह्रो शुद्ध माताको शक्तिको स्रोतको रसआस्वादन हाम्रो क्षेत्रमा भइरहेको छ। प्रत्येक भित्ता भित्ता कन्द्रा कन्द्रामा दिव्य अनुकम्प भएर तरङ्ग छरिरहेको छ। यो तरङ्गको छालीमा तपाईँ हामी पलेटी कसेर बसेका छौँ। जब तपाईँ एकान्तमा ध्यानको मग्न भएर बस्नुहुन्छ तब तपाईँको हृदयभित्रबाट त्यो आवाज गुन्जायमान हुन पाउनुहुन्छ, त्यो सत्य शब्दहरू। यसले गर्दाखेरि धेरै गुणगान गर्न सक्दिनँ, धेरै समय लिन सक्दिनँ। यो एउटा ठुलो चमत्कार भइरहेको छ। त्यो चमत्कार माता रानीको असीम कृपाले भइरहेको छ। त्यो चमत्कार मेरा युवा शक्तिहरू जो शक्तिको म्यासेन्जरहरू हुन्, सन्देशवाहक हुन्, यी नानीहरूको शरीरमा यथेष्ट शक्तिको पुञ्ज छ। आज यो शक्तिलाई हामीले सही प्रेरणा दिन सक्यौँ, सही दिन सक्यौँ भनेदेखिलाई आज तपाईँ र मैले चाहेको जस्तो संसार निर्माण गर्न सक्ने रहेछौँ। योभन्दा अरू ठुलो मिराकल के हुन्छ त? त्यो ठुलो मिराकल्स हो यी नानीहरूको आवाजहरू, स्वर कोकिला कति मिठा आवाजहरूले हाम्रो हृदयलाई रुवाइदिन्छ। भक्तिको गहिराइबाट गाएको यी नानीहरूको शब्दहरू कति मिठो छ। यसलाई सुन्नुपर्छ, रमाउनुपर्छ। जिन्दगी रमाउनको निम्ति हो, दुःखमा जिउनको निम्ति होइन। र मैले धेरै बोल्दैछु, अब म अन्ततर्फ लाग्दछु। र अब यसरी माता रानीले हामीलाई जुन चाहिँ अनुपम सुअवसर प्रदान गर्नुभयो, माता रानीको अनुकम्पद्वारा, अनुग्रहद्वारा मानव जीवन त थोत्रै हुन्छ। मानव जीवन त मैले अस्ति पनि भने रसविहीन हुन्छ र हाम्रो लक्ष्य हो उन्मुक्तिको लक्ष्य हो। र भजन भगवानको आजीवन जीवन जन्म जन्मसम्म गाएर यो नश्वर देहलाई उनैमा विलय गर्नु हो भजनको शाब्दिक अर्थ। भगवानलाई जप्न नछोड्न भन्ने शब्दहरू छ। यसैले हजुरहरूबाट मैले यो दुई शब्द लिएर धेरै समय लिन लागिरहेको छु। र यथेष्ट मात्रामा ईश्वरको अनुकम्प छ, यथेष्ट मात्रामा ईश्वरको अनुग्रह छ। यो तरङ्गले भरिएको यो मन्दिरमा आज जब हामी आउँछौँ, हामीले आफूले आफूलाई हल्का महसुस गर्छौँ। अनेकौँ वर्षसम्म माता रानीको ठुलो उत्सर्ग, त्याग, बलिदान र उहाँको सही दिशा, सत्य मार्गको ले गर्दाखेरि आज यो सम्भव भइरहेको छ। लाखौँ लाखौँ आया आथा पीडित दुःखदायीहरूलाई माताले जुन प्रकारले एउटा नयाँ जीवन सेवा दिन्छ, यो त एउटा ठुलो मिराकल्स हो नि त। र उहाँमा सुनै दिव्य माता रानीको 100मा 100 यथेष्ट आशीर्वाद अनि तपाईँ हामी सबैलाई आशीर्वाद छ भन्दै आजको लोकार्पणको कार्यक्रममा मेरा भाइ जुन चाहिँ फिरोज गुरुङले यो भजन गाएर यो 9 दिनव्यापी जुन चाहिँ समय बगिरहेको छ, यथेष्ट मात्रामा शक्तिको पुञ्जहरू यथेष्ट यत्र तत्र बगिरहेको बेलामा यो भजनको निर्माण हुनु, यो सृष्टि हुनु यो एउटा ठुलो मिराकल हो, ठुलो चमत्कार हो, यो दैविक घटना हो। यो दैविक घटनाभित्र तपाईँ हामी सरिक हुन पाउनु यो जुनी जुनीको सत्कर्मको फलले हो भन्दै माता रानीले दुई हात जोडेर म यो मेरो द्वितीय शब्दलाई यहीँ अन्त गर्न लागिरहेको छु। सबै सबैप्रति मेरो नमन, धन्यवाद।
गएको थिएँ सर, सबै बिट मारिदिनुहोस् ल भनेर। म अघि नै खासमा एकैचोटि निस्केको मान्छे, किनभने गुरुजीले यहाँ पर्खिरहनु भएको छ, आजको कार्यक्रम रहेको छ। र यद्यपि आजको यस त्रिदेवी धाममा यसरी एउटा शुभ कार्य गर्नु पाउनु, माता रानीको यो चरण कमलमा बसेर यो काम गर्नु पाउनु हाम्रो अहोभाग्य हो। मैले अघिदेखि कुरा गरिरहेको थिएँ र यसमा सम्पूर्ण सम्पूर्ण मानवहरू मैले देखिरहेको छु। हाम्रा अति आदरणीय सर प्रभाकर गुरुङ सर, अति आदरणीय मित्र सुशोभित गुरुङज्यू, साथै हाम्रा बहिनी रजनी बहिनी, हाम्रा जय शाह अनि हाम्रा भाउजूहरू अनि योगेश दाजु, सम्पूर्ण सम्पूर्ण यो अवसरमा तपाईँहरू पनि उपस्थित रह्यो र यसको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रा तीन गायकहरू साथै हाम्रो फिरोज गुरुङ उहाँलाई पनि धन्यवाद दिँदै, साथै माताजी जसले हामीलाई यो एक घन्टाको समय दिनुभयो यसको लागि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद। साथै यस पूजा आयोजक समिति सम्पूर्ण सम्पूर्ण आयोजक समितिलाई पनि हामी सप्तक साङ्गीतिक परिवारको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै हजुरहरूले यो भजनलाई श्रवण गरेर यो सम्पूर्ण सम्पूर्णलाई सम्पूर्ण सम्पूर्णको कानमा पुगोस् भन्ने हाम्रो एउटा इच्छा हो। र यसरी भन्दै र अबको कर्ममा अघिल्लो कार्यक्रमको निम्ति म यहाँ के कस्तो कार्यक्रम रहेछ उहाँलाई निवेदन गरिरहेको छु। र आजको यस माता रानी सप्तक भजनको यो जुन कार्यक्रम जुन छ यसको यो समापन भएको म घोषणा गर्दछु। धन्यवाद। जय माता दी।
हो, माता रानीलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम बिचरा गिरीश भाइ, बुवाजी सबै उहाँको सप्त टोली मिलेर अन्त जुन आज भजन विवेचना गर्नुहुँदैछ, अन्त गर्नुभयो यहाँनिर त्रिवेणी धाम सिंहधाममा आएर उहाँहरू सबैलाई हामी माता रानीको तर्फबाट र सबै हाम्रो गाउँ समाज है, हाम्रो टोलीबाट धेरै धेरै धन्यवाद है। अन्त गाउने नानीहरूलाई पनि माता सरस्वतीले एकदमै साह्रो बास गरोस् है। अन्त माता सरस्वतीको बास गरेर उहाँहरूलाई अझै प्रेरणा बढोस्। अझै हामी माता रानीलाई आशीर्वाद माग्नेछौँ, अब आगे के गर्नुपर्छ सप्त टोली है, उहाँहरूले के अब त्यस्तो गर्नुपर्ने छ भने हामी मद्दत गर्छु है। माता रानीले त आशीर्वाद अवश्य दिन्छ, तर म इन्सान भएको नाताले गर्दाखेरि म पनि अलिकति कर्तव्य निभाउँछु समय आउँदाखेरि। धेरै धेरै धन्यवाद। ल।
जय माता रानी।
हाम्रा तल्दाबाट आउनुभएका साई समितिका सबै भक्तजनहरूलाई हामी महासिंहधाम सिंहधाम ट्रस्टको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। उहाँलाई फर्साएर यति टाढाबाट कष्ट गरेर यहाँ मन्दिरमा आइपुग्नुभयो र यति मिठो भजन मातालाई अर्पण गर्नुभयो, त्यसको निम्ति हामी ट्रस्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।